Good morning, good afternoon, good evening, नमस्ते। सावित्री मल्ल फेरि अर्को एउटा एकदमै राम्रो भिडियो लिएर आएको छु तपाईँहरूको लागि, स्पेसली एस्पायरिङ ट्रेडर जो चाहिँ एकदमै नयाँ हुनुहुन्छ मार्केटको बारेमा मात्रै होइन, फरेक्स ट्रेडिङ भनेको के हो नै थाहा छैन भने यो भिडियो तपाईँको लागि हो। प्लिज अन्तिमसम्म हेरिदिनु होला। यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु, सेयर गरिदिनु र लाइक गरिदिनु होला है। यो भिडियोमा यदि तपाईँले फरेक्स ट्रेडिङ सुरुदेखि अन्तिमसम्म, यो फुल कोर्स हो, फ्रीमा फुल कोर्स, जसलाई फरेक्स ट्रेडिङको बारेमा एफ पनि थाहा छैन उहाँहरूको लागि यो video. Let's go and watch the video until the end है त। यसमा मेन तपाईँलाई कतिवटा कुरा थाहा पाउनुपर्छ, फरेक्स ट्रेडिङको हिस्ट्री के हो है। यो भिडियोमा तपाईँहरूले सिक्ने मेन कुरा चाहिँ मेरो बारेमा हल्का। म सावित्री मल्ल, अस्ट्रेलियाको क्यानब्रामा विगत 18 वर्षदेखि बस्दै आएको छु। म मेरो ब्याकग्राउन्ड हो भने मेरो हस्पिटालिटी इन्डस्ट्री 12 वर्ष प्लस मैले सेफ भएर काम गरेको छु। त्यसपछि आफ्नो बिजनेस पनि गरेँ, एकदमै सक्सेसफुल बिजनेस, जहाँ हाम्रो Scott Morrison previous prime minister आएर खानुहुन्थ्यो हाम्रो रेस्टुरेन्टमा, जुन इटालियन रेस्टुरेन्ट मैले गरेको थिएँ। त्यसपछि म कर्पोरेट वर्ल्डमा जब त्यो बिजनेस सेल गरिसकेपछि कर्पोरेट वर्ल्डमा छिरेँ, जहाँ मैले कलेजेसमा पढाउँदा पढाउँदा एकाडेमिक म्यानेजर पनि भएर जस राम्रो रेपुटेसन, रेपुटेबल बिजनेस र जब मैले गरेको अलरेडी गरेको छु है। अनि त्यही भएर म एजुकेसन ब्याकग्राउन्ड भएको हुनाले मैले अहिले तपाईँहरूलाई फरेक्स ट्रेडिङको बारेमा किन सिकाउँदैछु त भन्दाखेरि मलाई सबभन्दा मन परेको कुरा चाहिँ एजुकेसनले मान्छेहरूलाई साँच्चैको मान्छेको जीवन चेन्ज गर्न सक्छ है, जीवन चाहिँ बदल्न सक्छ भनेर मेरो उद्देश्य भनेको यो युट्युब च्यानल मार्फत धेरैभन्दा धेरै मान्छेहरूलाई एजुकेसनको महत्त्व दिने र उहाँहरूले पनि टाइम वेस्ट गर्नुभन्दा नयाँ कुरा सिक्नु भयो भने अहिलेको नयाँ टेक्नोलोजीको हेल्पले गर्दा धेरै धेरै फाइदा हुन्छ। अब म 3 जनाको बच्चाको आमा पनि हो। म एकदमै प्यासनेट छु, कम्प्यासनेट छु, जुन चाहिँ कम्पाउन्डिङ प्रिन्सिपलको बारेमा लाइफमा जति पहिलाको हिस्ट्रीमा जति दुःख देखियो त्यो चाहिँ अब कम्पाउन्डिङ गरेर भने पास्ट चेन्ज गर्न कसैले सक्दैन, तर फ्युचर चेन्ज गर्न सबैले सक्छ। त्यही भएर मैले गर्ने एफएक्स, बाइनरी, क्रिप्टो। मैले बाइनरी अहिले गर्दिनँ, मैले गरेको छु, 1.5 वर्ष गरेको हो, तर पछि गएर मैले बाइनरी मजाले कम्प्लिटली छोडेँ, किनभने एउटामा फोकस गऱ्यो भने मात्रै त्यसमा सक्सेस हुँदो रहेछ, नत्र भने चारैतिर खुट्टा राखे पनि सकिँदैन। मेरो हल्का पिक्चरहरू, यो पिक्चर सबैले देखिराख्नु भएको छ, सोसियल मिडियामा देख्नु नै हुन्छ। मैले आफ्नो करियर जो अन्टरप्रेनरसिपको करियर एउटा skin care product sell गरेर स्टार्ट गरेको थिएँ। मैले वुमन इम्पावरमेन्टको धेरै स्पिचेसहरू, मोटिभेसनल होइन स्पिचेसहरू धेरै मान्छेहरूलाई दिएको छु। त्यसपछि अब कुकिङ गरेपछिको कुरा हो यो। त्यसपछि मेरो यी बच्चाहरू, they are my beautiful children. अन्त अर्को कुरा मलाई चाहिँ अब जब मैले आफ्नो नलेज सेयर गर्न लागेँ, जसरी "Thank you so much the for teaching me such a skill that होइन last for forever, अनि now I not only have got FX skill but also sister" भनेर अब यसरी thank you भनेर मेसेजहरू आउँछ भने म चाहिँ I was really inspired है। त्यसपछि म अनि के गर्न लागेँ, अझै आफूले आफूलाई रिफाइन गरेँ, अझै लर्न गरेँ, अझै कोचिङहरू गर्दा गर्दा अनि अहिले जस सिकाउँछु। यो सेसनमा तपाईँहरूले फाइनेन्सियल मार्केट भनेको के हो, हिस्ट्री के थियो, यसको टर्म्स के छ, रिस्क म्यानेज कसरी गर्ने र अनि पावर अफ कम्पाउन्डिङ, यो कुरा सिक्नुहुन्छ। एभ्री सिङ्गल डे तपाईँ मार्केटमा जानुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि यस्तो देख्नुहुन्छ। 5 दिन, हप्ताको 5 दिन तपाईँले मार्केटमा गाजाङ गुजुङ है। फाइनेन्सियल मार्केट भनेको ह्युज मार्केट हो। अनि तपाईँलाई मैले अहिले जब जुन इन्फर्मेसन मैले दिन लागेको छु, त्यो इन्फर्मेसन देखेर तपाईँ छक पर्नुहुन्छ, संसारमा त्यस्तो तरिकाले पैसा बन्छ यो स्पेसली यही फरेन करेन्सी मार्केटमा है। यो चाहिँ अब तपाईँले फिजिकल्ली गर्न सक्नुहुन्छ, भर्चुअल गर्न सक्नुहुन्छ, दुइटै गर्न सक्नुहुन्छ। अनि यो एसेट, फाइनेन्सियल एसेट चाहिँ के गरिन्छ भने सप्लाई र डिमान्ड अनुसार टाइमको बेसले के हुन्छ, किनबेच हुन्छ, एक्सचेन्ज हुन्छ है। अनि यसमा स्टक पनि गर्न सक्नुहुन्छ, अनि कोमोडिटी गर्न सक्नुहुन्छ, क्रिप्टो। अब यो चाहिँ क्रिप्टो मोनेडास भन्छ है, बोनोस, जो चाहिँ यो पनि अफकोर्स यो चाहिँ यसलाई चाहिँ क्रिप्टोज भने है। यो चाहिँ अरू केही नि होइन, बिटिसी देख्नु भएको छ तल भनेको क्रिप्टोज करेन्सी पनि किनबेच हुन्छ। अनि त्यसपछि फरेक्स त मेन भयो। फरेक्स चाहिँ म्यासिभ छ अरू कमोडिटी भन्दा, अरूभन्दा। अनि यो चाहिँ ग्लोबल्ली मुभ हुने एउटा वे चाहिँ फरेन करेन्सी एक्सचेन्ज मार्केट हो। कहाँ कहाँबाट आउँछ त्यो पैसा हेर्नुभयो भने इयरली इन्कम चाहिँ हाम्रो संसारभरि जस्तै गेमबाट, टिभी सोजबाट, अनि वर्ल्ड कपबाट, म्युजिकबाट, यो अवार्ड विनिङ जो अवार्डहरू जुन हाम्रो देशभरि जुन अवार्डहरूको जो सेसनहरू हुन्छ, त्यसबाट नै पैसा मान्छेहरूले नै त्यसैबाट कमाउने, 80 बिलियनको त्यो बिजनेस हो त्यो है इयरली। अनि अब अर्को कुरा चाहिँ अल्कोहल देख्नुभयो, यो ड्रग्सहरू, ब्यागहरू जुन गुचिज, अनि त्यसपछि यो हाम्रो होइन एलभी, अब त्यो एकदमै महँगो महँगो ब्यागहरूको पनि बिजनेस कहाँबाट आउँछ त भने 500 बिलियन त्यो चाहिँ इयरली इन्कम हो। सबभन्दा बढी चाहिँ तपाईँलाई थाहा छ कहाँ देखिसक्नुभयो होला, 1.57 ट्रिलियन वर्षको कमाइ कहाँबाट त भन्दा वारबाट। मान्छेहरूले वार गराएर, देशमा वार गराएर मान्छेहरूले के गर्छ, पैसा कमाउँछ। हेर्नुहोस् त, यस्तो छ, वारमा कति मान्छेहरू मर्छन्, कति मान्छेको बिजोग हुन्छ है, कति मान्छेको परिवार हिनाबिना छिन्न हुन्छ। तर यो चाहिँ बिजनेस हो, एभ्रिथिङ is a business. अहिले संसारमा हरेक कुरा बिजनेस। अब यो गेम भयो, अब यो अरू मैले भनिहालेँ तपाईँलाई है। अब how much does financial market अब मुभ, कति मुभ हुन्छ हेर्नुभयो भने टोटल, अब यो टोटल चाहिँ हाम्रो 6.6 ट्रिलियन अ डेको मार्केट हो। यो चाहिँ डेली 24 hours day, 5 days a विकको कुरा हो। यो मैले हप्ताको, महिनाको, वर्षको भनेको छैन, यो चाहिँ एक दिनमा हेर्नु है, एक दिनमा। अब अरू कम्पेरिजन जस्तै हाम्रो यो अब ब्यागको यो यिनीहरूको चाहिँ वर्षमा कति थियो भने 1.57 थियो भने यो त एक दिनमा सबभन्दा बढी पैसा त कहाँ घुम्दो रहेछ त भने फरेक्स करेन्सी होइन, फरेन करेन्सी एक्सचेन्ज मार्केटमा, एफएक्समा घुम्दो रहेछ नि त। त्यही भएर why not to harness this skill? हेर्नुभयो भने एक्सचेन्ज भएको हुन्छ। म नेपाल आए पनि मैले अस्ट्रेलियन डलर चलाउन पाउँदिनँ, मैले त्यसलाई नेपाली करेन्सीमै एक्सचेन्ज गर्ने हो। सेम थिङ संसारभरि हरेक मान्छेहरूले केही यता विदेशमा केही किन्नुहुन्छ, पठाउनुहुन्छ या जे न जे गर्नुहुन्छ, त्यो चाहिँ के भइरहेछ। इभन सेटेलाइट देख्नुभएको छ यो पिक्चरमा देखाउनुको कारण संसारभरि जति पनि पैसा यताउता भइरहेछ त्यो सबै के हो त, यो पनि एक्सचेन्ज नै हो है। अब हिस्ट्री, एकचोटि हिस्ट्रीमा जाऊँ। फरेक्सको हिस्ट्रीमा जाँदाखेरि फरेक्स ट्रेडिङ कहाँबाट सुरु भएको थियो त भन्दाखेरि ट्रेडिङ भन्नाले यो ट्रेडिङ फरेक्स त्यतिखेर थाहा नै थिएन के हो फरेक्स भनेर। रोमनको पालामा त्यतिखेर चाहिँ सल्ट जुन चाहिँ काम गरेर सोल्जरहरूलाई सल्ट चाहिँ जुन नुन दिने चलन थियो हेर्नु है, नुन दिने चलन थियो, स्यालेरीको रूपमा उहाँले नुन दिनुहुन्थ्यो है। अनि त्यसपछि त्यतिखेर गोल्ड कोइनहरू पनि थियो, सिल्भर थियो, ब्रोन्ज पनि थियो त्यो ग्रिसको पालामा है, त्यसरी एक्सचेन्ज गर्नुहुन्थ्यो उहाँले है। अब त्यसपछि हाम्रो पेपर मनी कहाँ आयो त भन्दा चाइनाले पेपर मनी बनायो। त्यसपछि चाइनाले चाहिँ पेपर मनी बनाएपछि के भयो त भन्दाखेरि त्यो पनि त अब चाइना त्यही भएर हेर्नुभयो भने अलिकति एडभान्स नै देखिन्छ हरेक कुरामा। अनि त्यसपछि गोल्डको प्याटर्न आयो 1875मा, coin started to be backup by gold. अब कोइन चाहिँ गोल्डमा ब्याकअप हुन लाग्यो। अनि त्यसपछि फर्स्ट वर्ल्ड वार पछि त्यो चाहिँ अब 1944मा चाहिँ ब्रेटन वुड भन्छ, त्यो पनि के भयो एक किसिमको मोनेटरी त्यो फाइनेन्सियल रिजोल्युसन कन्फरेन्स, त्यो चाहिँ के भयो भने त्यो पनि एक किसिमको पेमेन्ट सिस्टम भएको थियो होइन, मान्छेहरूले इन्टरनेसनल पेमेन्ट गर्न मिल्ने भएको थियो। अब मेन फरेक्स ट्रेडिङ कहिले बर्थ भएको त हेर्नु, याद गर्नुभयो, यो चाहिँ खासै जरुरी छैन इन्फर्मेसन, तर जानेको राम्रो हो नि। 1971मा चाहिँ जब इन्ड अफ ब्रेटन वुड्स भयो त्यसपछि चाहिँ फरेक्सको बर्थ भयो। त्यो हुनुको कारण चाहिँ भियतनाममा जुन हाम्रो अब सेकेन्ड वर्ल्ड वार चाहिँ भियतनाममा नै त भएको होइन, अनि त्यसो जब वर्ल्ड वार भ्याइएपछि युएस डलर चाहिँ के भयो, end to be backup by gold. अब गोल्ड पछिको जुन को आयो त भन्दा गोल्ड पछिको चाहिँ युएस डलर आयो है। त्यसपछि चाहिँ बल्ल मान्छेहरूले फ्रिली किनबेच गर्न लाग्नुभयो सप्लाई र डिमान्डको भ्यालु अनुसार है। अनि त्यसपछि नाइन्टिजमा चाहिँ मेन नेट, जब इन्टरनेट आयो, इन्टरनेट र टेक्नोलोजीको एरा आयो, त्यसपछि हामी जस्ता मान्छे, हामी त त्यतिखेर थाहा थिएन, तर धेरैजना जो त्यो इन्डस्ट्रीमा पहिल्यैदेखि जानेको मान्छेहरूले चाहिँ के गर्नु, भर्चुअल्ली उहाँले मनीहरू लिएर लिक्विड मार्केटको लिक्विडिटी अनुसार उहाँले के गर्नुभयो, किनबेच गर्न लाग्नुभयो। मेन फरेक्स ट्रेडिङ स्टार्ट भएको चाहिँ कहिले हो त भन्दाखेरि अब देखिहाल्नुभयो, यो स्टार्ट भएको चाहिँ नाइन्टिजमा हो, नाइन्टिजदेखि सुरु भएको हो है टेक्नोलोजीले गर्दा। अब एफएक्स भनेको के हो, यसलाई फरेन एक्सचेन्ज मार्केट भन्न मिल्छ, करेन्सी फाइनेन्सियल मार्केट भन्न मिल्छ है, जसरी नै भन्न मिल्छ। यो चाहिँ एउटा करेन्सी अर्को करेन्सीसँग के हुन्छ, एक्सचेन्ज हुन्छ। यो संसारभरि सधैँभरि हुन्छ है। तपाईँ कुनै युएसमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ भने तपाईँको करेन्सी हाम्रो जुन देशमा बेस अनुसार त्यो करेन्सी एक्सचेन्ज हुन्छ, त्यसैलाई हामीले फरेन करेन्सी एक्सचेन्ज मार्केट भनिन्छ। र यो सधैँभरि गभर्मेन्टले गरिरहेको छ, सेन्ट्रल ब्याङ्कले गरिरहेको छ, हामी इन्डिभिजुअलले पनि हामीले अनलाइन सामानहरू किन्यौँ भने त्यो पनि एक किसिमले एक्सचेन्ज भइरहेको छ है। अब यहाँ के के छ त संसारभरिको करेन्सीहरू यसरी यस्तो देखिन्छ। सायद तपाईँले अहिलेसम्म देख्नु भएको छ कि छैन होइन। यो हेर्नुहोस् त, यो हजुरलाई नोटहरू देखाउँछु हल्का है। करेन्सी अब यो युनाइटेड युएस डलर हो, यो चाहिँ अब युरोपियन युनियन हो, अनि त्यसपछि यहाँ जापानिज येन छ है, अनि ब्रिटिस पाउन्ड भयो, यो चाहिँ हाम्रो क्विन हुनुहुन्छ त्यहाँ, पाउन्ड भयो त्यो, यो चाहिँ जापानिज येन भयो। अब यो यति मात्रै इक्जाम्पल म लिएर आएँ। यो यिनीहरूको भ्यालुहरू पनि हेर्नुभयो भने यो चाहिँ एक्सचेन्ज पर्सेन्टेज यति माथि तल भनेर भनेको छ। यो हाइज र लोजमा भर पर्छ, यो मार्केटमा हेर्दा पनि थाहा हुन्छ। अब यो करेन्सी पेयरहरू कस्ता कस्ता छन् त भन्दा एउटा मेजर छ, एउटा चाहिँ माइनर छ, एउटा कुनै क्रसेस पनि छ है। माइनर मैले यहाँ देखाइनँ, तपाईँलाई क्रसेस मात्रै देखाएको छु। माइनरमा चाहिँ स्पेसली तपाईँको युएस डलर हुँदैन, अनि जस्तै अब युरो जेपिवाई यो पनि अब क्रसेसमा भन्छ, माइनर भने तपाईँले जे भन्दा नि मिल्छ है। युएस डलर जुन करेन्सी पेयरमा छ त्यो चाहिँ मेजरमा गनिन्छ, किनभने युएस डलर मेजर करेन्सी पेयरमा पर्छ होइन, त्यही भएर अरू अरू करेन्सी पेयर चाहिँ क्रसेसमा पर्छ। एक्जोटिक्स पनि छन्, हामीले गर्नेले एक्जोटिक्स पनि गर्छन्। सिङ्गापुरी डलर भयो, युरो सिङ्गापुरी डलर, अनि त्यसपछि हङकङ डलर भयो होइन, मेक्सिकनहरू। अब हामीसँग फरेक्स क्यालेन्डर छ, 24 hours a day, 5 days a week, कुन कुन करेन्सी कुन कुन टाइम तपाईँले ट्रेड गर्ने, यो चाहिँ टाइम अनुसार अस्ट्रेलियन एसियन टाइम भयो, यो सिडनी टाइम सेसन हुन्छ, यो चाहिँ हाम्रो 8 बजे बिहानको 8 बजे अस्ट्रेलियन टाइमदेखि साँझको 5 बजीसम्म सुरु हुन्छ। अनि युरोपियन चाहिँ हाम्रो अस्ट्रेलियाको 6 बजीदेखि रातिको 12 बजीसम्म हुन्छ, 12:30 बजीसम्म। त्यसपछि चाहिँ हाम्रो 12:30 बजीदेखि चाहिँ के कुन सुरु हुन्छ, हाम्रो अमेरिकन सेसन जो चाहिँ न्युयोर्क सेसन सुरु हुन्छ। युरोप भनेको लन्डन सेसन हो, यो एसिया र यो अस्ट्रेलिया भनेको चाहिँ हाम्रो एक्ज्याक्टली जो तपाईँले सिडनी सेसन या टोकियो सेसन भन्नु पनि मिल्छ है। यस्तो तरिकाले के भयो, अब को को छन् त मार्केटमा पार्टिसिपेन्ट्सहरू, एकदम इम्पोर्टेन्ट कुरा छ। को को छन् त भन्दाखेरि नम्बर 1 गभर्मेन्ट इटसेल्फ है, गभर्मेन्ट छ, अनि त्यसपछि हाम्रो सेन्ट्रल ब्याङ्कहरू छ, मेन ब्याङ्क है, अब हेज फन्ड्सहरू छ, यो बिग कम्पनीजहरू, स्पेक्टेकुलर, अब स्पेक्टेकुलर भनेको हामी रिटेल ट्रेडर जस्तै हो, प्राइभेट ब्याङ्क्सहरू पनि के गर्छ, पार्टिसिपेट छन्। अब कसरी हामीले पैसा कसरी बनाउने त फरेक्स ट्रेडिङबाट कसरी बनाउने, मेन कुरा कि किनेर बनाउने हो कि बेचेर, बेच किन, किन र बेच भनौँ न, सेल र बाई गरेर मात्रै पैसा बनाइन्छ, दुईवटा तरिकाले बनाइन्छ। अब बाई गर्दाखेरि के गर्ने, सेल गर्दाखेरि के गर्ने, यो मार्केटको हल्का इक्जाम्पल म तपाईँलाई ट्रेडिङ भ्युजमै लगेर देखाउँछु अहिले टेक्निकल एनालाइसिसमा है। अब यो त्यो गर्नभन्दा पहिला तपाईँले एउटा अकाउन्ट खोल्नुपर्ने हुन्छ, जुन चाहिँ ब्रोकरको अकाउन्ट हो है। यो चाहिँ ब्रोकरको अकाउन्ट खोल्नुपर्छ। यो चाहिँ इक्जाम्पल प्लिज तपाईँ स्क्रिनसट राखेर बस्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई चाहिने भनेको स्टेप टु ओपन आइडी चाहिन्छ, तपाईँलाई प्रुफ अफ एड्रेस चाहिन्छ, इनिसियल डिपोजिट त्यो चाहिँ तपाईँले सुरुमा नगर्दा हुन्छ, डेमोमा प्र्याक्टिस गर्नु एटलिस्ट 1 and 2 months भन्छु। जबसम्म तपाईँलाई एउटा प्रफिट देखिन्न तपाईँको डेमो अकाउन्टमा तबसम्म रियलमा नजानु, किनभने मान्छेमा म्याक्सिमम् हङ्गर के छ भने तुरुन्तै पैसा कमाऊँ भन्ने भएको कारणले गर्दा भएको पैसा पनि मार्केटले लाने, मार्केट यसरी बनाइएको छ कि रिटेल ट्रेडरको पैसा लाने नै बनाइएको छ। हाम्रो साइकोलोजी यसरी खेलिन्छ कि, साइकोलोजीले यसरी खेलिन्छ कि फोमो भनेको फियर अफ मिसिङ आउट है, या अब हामीले फियर अफ लस, त्यो त्यस्तो तरिकाले मार्केट घुमाइदिन्छ कि हामीले नचाहिने ठाउँमा ट्रेड गरिदिन्छौँ या एकदमै इम्पल्सिभ या एकदमै इन्डिसिसिभ अनि साइकोलोजीमा इमोसन्स बेस्ड ट्रेड गरेको कारणले हामीले लुज गर्छौँ। त्यही भएर डेमोमा प्र्याक्टिस गर्नु होला। यी आइसी मार्केट पनि राख्दैछु मैले, मल्टी ब्याङ्क्स राख्दैछु, प्लिज गर्नु होला। अनि स्पेसली यो डिपोजिटको कारण, डिपोजिटको लागि प्लिज त्यहाँ मेथड मजाले बताइएको हुन्छ, त्यही अनुसारले तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले त्यो फलो गर्नुपर्ने हुन्छ है। अब मेन कुरा तपाईँको आइडी भेरिफाई हुनुपर्छ, त्यो भनेको अकाउन्ट भेरिफाई हुनुपर्छ, तपाईँ कुन देशमा बस्नु भएको छ, कुन देशको रेगुलेटेड ब्रोकर युज गर्नुभएको छ, त्यही अनुसारले त्यही अनुसारको एड्रेस चाहिन्छ, त्यही अनुसारको तपाईँलाई आइडी प्रुभ गरेको हुनुपर्छ कि you're real as residence of that place होइन। तपाईँले अब इलेक्ट्रिसिटीको मेबी अहिले कस्तो भने केवाइसीहरू पनि तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो भेरिफाई गर्नुपर्ने भएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। अब यहाँ देख्नु भने हट फरेक्स होइन, अनि कोन्डा, एफएक्स चोइस, एफएक्स अनि थुप्रै अरू पनि छन्। त्यो प्लिज तपाईँले रिसर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ। तपाईँको देश अनुसार कुन चाहिँ रेगुलेटेड छ र कुनमा स्पिड कम छ र कसले कमिसन कम लिन्छ र एडभान्टेज जुन जसले लिभरेज तपाईँको भने जस्तो दिन्छ भने त्यस्तो चाहिँ ब्रोकर युज गर्नु होला है त। त्यसपछि तपाईँले सेकेन्ड कुरा के गर्ने, MT4 या MT5। मैले MT5 पनि किन भने भन्दाखेरि MT4 भनेको चाहिँ हाम्रो आइफोन 10 जस्तो हो या 11 भनौँ, अहिले MT5 भनेको चाहिँ आइफोन 14 भने जस्तै हो या इभन 15 आएको छ अहिले है। त्यही भएर एउटै काम गर्ने एउटै हो, त्यो अलिकति लेटेस्ट भर्जन। मैले यो चाहिँ MT4 नै युज गर्छु है, किनभने सुरुदेखि त्यही युज गरेको, अहिले त्यही युज गर्छु। अब तपाईँले एप्लिकेसन मोबाइल फोनमा पनि या तपाईँले डेस्कटप भर्जनमा पनि या आइप्याडमा पनि के गर्न सक्नुहुन्छ, गुगल प्ले या एप्लिकेसन स्टोरबाट, एप यो म्याक एपबाट या होइन हाम्रो एप्पल स्टोरबाट के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर तपाईँले लगइन गर्नुपर्छ। एक्जिस्टिङ जब ब्रोकरको अकाउन्टको जो डिटेल दिनुहुन्छ उहाँले, तपाईँले त्यहाँ गएर तपाईँले हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि बाई र सेल चाहिँ हामीले कहाँबाट गर्ने हो त भन्दा मेन यो ब्रोकरको अकाउन्ट चाहिँ जस्तो ब्याङ्क अकाउन्ट जस्तै हो, तपाईँको एउटा ब्याङ्क अकाउन्ट हो जहाँ ब्याङ्कमा भएको पैसा चाहिँ बढ्दैन। हेर्नु, यदि राम्रोसँग सिक्नुभयो भने तपाईँको ब्रोकरको अकाउन्ट चाहिँ बढ्दै बढ्दै स्लोली कम्पाउन्डिङ हुँदै जान्छ। तपाईँले एकैचोटि 1000लाई भनौँ न अब 50,000 बनाउँछु भनेर एकैछिनमा हुँदैन, त्यो takes huge amount of effort and time. तर तपाईँले कन्सिस्टेन्टली डिसिप्लिनमा बसेर सिक्दै बिस्तारै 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 कम्पाउन्डिङ गर्दै जाने भने it is possible, हुन्छ, मजाले हुन्छ, गरेर म आफूले देखाएको छु, प्रुभ भएको भइसकेको छ। त्यही भएर तपाईँलाई के भन्छ भने it's all you need to learn is एउटा स्किल चाहिँ सिक्नु पर्यो तपाईँले। अब यो चाहिँ अब फरेक्समा टर्महरू के छ त भन्दा पिप छ है, एउटा पिप चाहिँ याद गर्नु होला। पिप भनेको के हो त? Percentage in points moving across the time according to supply and demand। भनेको माथि गयो भने त्यो अब सप्लाईतिर गयो होइन, तल गयो भने डिमान्डतिर गयो। अब त्यो सप्लाई र डिमान्ड अनुसार मार्केटमा के हुन्छ, मुभमेन्ट हुन्छ, त्यसैलाई हामीले पिप भनिन्छ। यो इक्जाम्पलमा यो मैले के दिन्छु त तपाईँलाई भने यो हाम्रो पिप क्यालकुलेट गर्ने युरो युएसडीमा फरक तरिका छ भने युरो जेपिवाईमा फरक छ। जेपिवाईतिर, जेपिवाई करेन्सीमा जहिले पनि के हुन्छ भने हेर्नु भने जिरो, अब यो लास्टको तिनवटाको यो सेकेन्ड एउटा जहिले हामीले नम्बर छोडिन्छ, एउटा छोडिन्छ, त्यो भएर सेकेन्डलाई हामीले यसलाई सपोज तपाईँले यसमा बाई गर्नुभएको छ भने यो 1.08 60.9, यो भनेको तपाईँले कति पाउनुभयो त? यदि बाई गर्नुभयो त 10 पिप्स तपाईँले के गर्नुभयो, 10 पिप्स चाहिँ तपाईँले गेन गर्नुभयो। 10 पिप्सको भ्यालु कति छ तपाईँको लट साइज हुन्छ, त्यो लट साइजहरू हुन्छ। यहाँ चाहिँ सपोज सेल गर्नुभएको छ भने त्यो 70.1मा गयो भने तपाईँले के गर्नु, यसो 10 पिप्स तपाईँले के गर्नु, यदि सेल गरेको भए है, यो सेल गरेको भए है, सेल है, hand writing okay, so hopefully it makes sense guys है, होपफुली it definitely makes sense. अब यो चाहिँ के हो भने simple simple simple, very simple. अब पिप क्यालकुलेट गर्ने तरिका थाहा पाइसक्नुभयो। यो नम्बर भनेको यस्ताको अब जेपिआईमा अलिक फरक छ र अरूमा यसै भनेर गोल्डमा अझै झन् फरक छ, त्यो पोइन्टको हिसाबले हुन्छ, त्यो अर्कै फरक छ त्यो। तर कस्ट अर्डर यो चाहिँ स्प्रिड, स्प्रिड भनेको के हो एकदम याद गर्नु होला। ब्रोकरले चार्ज गर्ने जुन कमिसन छ नि त्यो स्प्रिडमा भर पर्छ। तपाईँले कस्तो खालको ब्रोकर युज गर्नु भने जसको स्प्रिड एकदम कम छ है। सपोज यो आक्स र बिड र आक्स भनेको के हो त, जहिले पनि तपाईँको करेन्सी हिँड्दाखेरि तल माथि मार्क्स र मैले तपाईँलाई उसमा देखाउँछु, ट्रेडिङ भ्यूमा देखाउँछु बिड र आक्सको मिनिङ। त्यहाँ चाहिँ के छ त भन्दाखेरि यो यदि बिड र आक्स टाढा हुनुको कारण त्यो भनेको स्पिड बढी भएको हो है। यदि नजिकै छ भने स्पिड कम भएको भनेको यतिखेर तपाईँले ट्रेड गर्नु जहाँ स्पिड कम छ, स्पिड बढी भएको बेला ट्रेड गर्नुभयो भने कमिसन बढी जान्छ। त्यही भएर हजुरले टेक भनौँ न अर्डर हाल्दा बित्तिकै मार्केटमा तपाईँको एकछिन रेड हुनुको कारण चाहिँ त्यो तपाईँको ब्रोकरले तपाईँलाई चार्ज गरिसकेको छ कि त्यो मार्केट चाहे माथि जाओस् चाहे तल जाओस् त उसले चार्ज चाहिँ लिइसकेको छ त्यो स्पिडको कारणले गर्दा है। त्यो याद गर्नु होला। सकेसम्म हजुरलाई यो थाहा भइसकेको होला कि हामी मार्केटमा छिर्दा बित्तिकै किन सब सुरुमा रेड हुन्छ, किनभने ब्रोकरले चार्ज गरिसकेको छ हामीलाई है। अब यस्तै यो इक्जाम्पल यहाँ लो र हाई होइन, अनि त्यसपछि यो देख्नु भने बिचमा लो र हाई भनेको स्पिड, यो आक्स र बिड हो। अनि त्यसपछि यहाँ जति ग्याप छ त्यहाँ त्यति चाहिँ कति स्पिड हो। सकेसम्म यो कम भएको बेलामा जानुपर्छ है। अब बेसिक अर्डर भनेको के हो, यो चाहिँ MT4 mobile भर्जनको एप्लिकेसन हो। अनि यहाँ चाहिँ इन्ट्री कसरी गर्नुहुन्छ तपाईँले, अब मेन कुरा इन्ट्री गर्नुभन्दा पहिला तपाईँले त एनालाइज गर्नै पर्यो। 100% एनालाइज नगरिकन यत्तिकै तपाईँले छिर्नुभयो भने तपाईँको जति छ त्यो जान्छ है, अकाउन्ट नै ब्लो हुन्छ। त्यही भएर म तपाईँलाई मेरो आजको यो सेसनमा स्पेसली कसरी तपाईँले यो ट्रेडिङ भ्युजलाई म्याक्सिमम सदुपयोग गर्न सक्नुहुन्छ है, स्पेसली तपाईँको मार्केट एनालाइज गर्नलाई। मार्केटमा एनालाइज गरेपछि मात्रै छिरेको ट्रेड प्रफिटेबल हुन्छ। कहिलेकाहीँ एनालाइज गरेको ट्रेड पनि माइनसमा जान्छ, अफकोर्स जान्छ, किनभने त्यो लसेस चाहिँ इन्भिजिबल छ फरेक्स ट्रेडिङमा। लस नगरिकन म विन गर्छु भनेर कसैले आउनुभएको छ भने प्लिज तपाईँको लागि यो चाहिँ होइन भन्छु। सानो सानो लसेसहरू पनि बियर गर्न सकेर तपाईँलाई ठुलो विन गर्न आउनुभएको छ भने yeah, this is the game of winning. तपाईँले गेन गर्दा कति गेन गर्नुभएको छ र लस गर्दा कति लस गर्नुभएको छ त्यसमा भर पर्छ कि त्यो अल अबाउट रिस्क म्यानेजमेन्ट है। त्यो कुरा तपाईँले होपफुली यो हेर्दा हेर्दै बुझ्नुहुन्छ। अनि टेक प्रफिट भनेको सपोज तपाईँले टार्गेट गरेको त्यो टार्गेट भ्यालुमा चाहिँ गएर मार्केट ठोकियो भने अटोमेटिकली तपाईँको सेल थियो भने सेलमा गएर क्लोज हुन्छ मार्केट, अनि बाई थियो भने बाईमा गएर क्लोज हुन्छ, अनि तपाईँको टेक प्रफिट चाहिँ तपाईँको ब्रोकरको अकाउन्टमा एकुमुलेट हुन्छ प्रफिट चाहिँ है त। अब लट साइज एकदमै इम्पोर्टेन्ट कुरा। लट साइज भनेको के हो? यो चाहिँ एउटा इन्भेस्टमेन्ट साइज हो जहाँ तपाईँको लट साइज अनुसार तपाईँको के हुन्छ, each pip calculates each lot size होइन। कतिको अब तिन किसिमको लट साइज हुन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड लट साइज, एउटा चाहिँ मिनी लट साइज र अर्को micro lot size. Micro lot size भनेको सपोज यो मैले 1000, 10,000 र 100,000को मैले इक्जाम्पल दिएको छु, त्यसमा 100, 1000 र 10,000को गर्दा नै हुन्छ तपाईँले होइन। यो तपाईँले आफै बुझ्नु होला, यसलाई 100, यसलाई 1000 या यसलाई 10,000। या मैले चाहिँ यो गर्नुको कारण अफकोर्स बिग एउटा इक्जाम्पलको रूपमा दिएको हो यो चाहिँ। अब यो लट साइजमा हामीले के गर्छौँ त भन्दा यसरी लट साइजमा तपाईँले सपोज 1000, 0.01, 0.02 यो चाहिँ माइक्रो भयो, 0.10, 0.20, 0.30 यो चाहिँ मिनी भयो, 1.00 चाहिँ यो चाहिँ तपाईँको स्ट्यान्डर्ड लट साइज भयो है। अनि ब्याङ्कहरूले तपाईँलाई थाहा छ कति लट साइजमा हान्छ, उनीहरूको हजार हुन्छ, 1000, 2000को लट साइज बिग हुन्छ। अनि त्यो लट साइज भए पनि उहाँहरूले 1%देखि 2% मात्रै रिस्क हालेर जानुहुन्छ होल अकाउन्टको भनेको। त्यही भएर उहाँको सानो विन पनि बिग विन हुन्छ। त्यही भएर market make big big fat क्यान्डलहरू तपाईँले देख्नुहुन्छ, उहाँहरूले मुभ गराएको क्यान्डलमा हामीले चाहिँ मुभ गराउन सक्दैन, मार्केट हाम्रो अकाउन्टले केही पनि हल्लाउँदैन, तर उहाँहरूको अकाउन्टले चाहिँ मुभ गर्ने कारणले गर्दा हामीले उनीहरूको हिसाबले हामी मार्केटमा छिर्यौँ भने मात्रै हामीले पैसा कमाउन सकिन्छ, नत्र भने हाम्रो हिसाबले छिर्यौँ भने त हाम्रो लुजै हुन्छ। त्यही भएर उहाँहरूको स्टाइल, त्यो ब्याङ्कहरूले कसरी पैसा निकाल्छन् भन्ने कुरा थाहा पाउनलाई हामीले सिक्नु पर्यो है त। हामीले किन कसरी पैसा कमाइन्छ, सानो अकाउन्टलाई ठुलो कसरी बनाइन्छ भन्दा लिभरेज गरेर हामीले चाहिँ ब्रोकरको अकाउन्टलाई लिभरेज गर्छौँ। सपोज यो डिपेन्डिङ अपन तपाईँले 1:50, 1:100, 1:300 भनेको तपाईँले 1000को अकाउन्टलाई तपाईँले इभन 5000 इन्टु होइन, इन्टु भनेको चाहिँ 500 इन्टु, त्यो 1000लाई 500 इन्टुको भ्यालुमा तपाईँले के गर्न सक्नु भने you can leverage that. तर यदि लिभरेज ओभर लिभरेज गऱ्यो भने अकाउन्ट ब्लो हुन्छ। त्यही भएर सकेसम्म कम रिस्क राखेर मार्केटमा छिर्यो भने तपाईँ मार्केटमा धेरै धेरै समयसम्म बस्न सक्नुहुन्छ है। अब कसरी विन गरिन्छ त मार्केटमा, कसरी विन र कसरी लस गरिन्छ, कसरी पैसा कमाइन्छ? एउटा कुरा इक्जाम्पल, सपोज तपाईँले बाई गर्नुभएको छ अरे होइन, सपोज तपाईँले युरो युएसडी बाई गर्नुभयो अरे, हामी इन्ट्री गरेको नम्बर चाहिँ 1.1790 थियो भने हामीले बाई गर्दाखेरि यो माथि गयो 1.8, यो चाहिँ क्यालकुलेट गर्दाखेरि 90 माइनस यो चाहिँ डिलिट हेर्नु माइनस यो यति कसरी भयो भने यो 79 र 82 यसरी चाहिँ कसरी यो हेर्नुभयो भने नम्बर यसरी क्यालकुलेट गरिएको छ। यो पिप क्यालकुलेट गर्ने तरिका यो हो है। हेर्नुभयो भने यो चाहिँ नम्बर यसरी क्यालकुलेट गरेको छ यहाँ। यो चाहिँ कति टोटल यसको योबाट यो माइनस गर्नु त 35 पिप्स आउँछ। यो क्यालकुलेट गर्नु एकचोटि स्क्रिनसट लिनु होला है प्लिज, फ्युचर रेफरेन्सको लागि। अनि सेल इक्जाम्पल यो चाहिँ 111.2, 1112.80, 40 पिप्स। यो चाहिँ अब हामीले के गरेको भन्दा 40 पिप्स के हो यो यो तपाईँले माइनस गरेको यो चाहिँ है। तपाईँले के गर्ने यसबाट यो माइनस गऱ्यो भने कति हुन्छ, 40 पिप्स भयो। 0 0 अनि अब 12बाट 8 कति, 12बाट 8 घटायो भने 4 हुन्छ, 40 पिप्स। अनि यता 12 भनेको यता 11 भयो, यो यताको यता आउँदा exactly this is how you just तपाईँले क्यालकुलेटरले तपाईँले के गर्न सक्नुहुन्छ, क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यदि क्यालकुलेट गर्नु छैन भने तपाईँको ट्रेडिङ भ्युजमा अलरेडी त्यहाँ इक्विप्ड हुन्छ, त्यहाँ अलरेडी भनिदिएको हुन्छ कि कसरी कति पिप्स तपाईँले कुन रिस्क हालेर जानुपर्छ भनेर। यो चाहिँ इक्जाम्पल माइक्रो लट साइजमा तपाईँले कति is equal to कति बनाउनुहुन्छ। अब यदि तपाईँले 0.01 लट साइजमा जानुभएको छ भने 1 pip is equal to 10 cent हुन्छ। 0.02 लट साइजमा जानुभएको छ मार्केटमा भने 1 pip is equal to 20 pips हुन्छ। तपाईँ यदि मार्केटमा 0.10 लट साइजमा जानुभएको छ भने तपाईँले $1 बनाउनुहुन्छ है। 0.20मा जानुभएको छ भने $2 बनाउनुहुन्छ। स्ट्यान्डर्ड लट साइजमा 1 स्ट्यान्डर्ड लट साइजमा जानुभएको छ भने तपाईँले $10 इच पिप बनाउनुहुन्छ भने 5 स्ट्यान्डर्ड लट साइजमा जानुभएको छ भने इच पिप इक्वल टु 50। त्यही भएर लट साइज ठुलो छ भने ठुलो गेन चाहिँ हुन्छ, तर त्यो एकदमै हाई प्रोभाबिलिटी ट्रेडमा मात्रै। यदि लुज भयो भने त लुज गइहाल्यो नि है। त्यो इक्जाम्पल भयो, एक्ज्याक्टली सेम हो। यहाँ अब इक्जाम्पल दिएँ मैले, सपोज यो 0.01 लट साइजमा 35 पिप बनेछ भने each is equal to 10 cent भने चाहिँ $3.05 बन्यो त्यो होइन। 35 पिप्समा 5 यो 5,000कोमा 0.05मा तपाईँ जानुभएको छ भने यो चाहिँ तपाईँलाई के भयो भने into 35 pips into 0.50, यो 50 भनेको 50 pips is 1 pip। त्यही भएर 35 into 50 0.50 भनेको $17 तपाईँले बनाउनु। जति ठुलो लट साइज त्यही अनुसारले तपाईँको यदि प्रोभाबिलिटी हाई क्वालिटी ट्रेड त छिर्नुभएको छ भने तपाईँले जस्ट यो चाहिँ यसरी अब त 0.01मा तपाईँले $3.50 बनाउनु भयो भने 0.05मा तपाईँले $17.50 बनाउनु भयो। त्यसैले यो अर्को कुरा फेरि यहाँ 0.4 भयो भने अर्को चाहिँ $20 भयो, यहाँ चाहिँ $40 भयो। यो इच क्यालकुलेसन यो कसरी हुन्छ, लट साइज अनुसार तपाईँले इन्कम त हुने हो भने यो लस पनि फेरि त्यसरी नै हुने। फेरि हेर्नु है, लस पनि त्यसरी नै हुन्छ भने इन्कम पनि त्यसरी नै हुन्छ। Hopefully it makes sense. त्यही भएर हामीले रिस्क म्यानेज गर्दाखेरि ओभर लिभरेज नगर्ने, तपाईँले 1 to 2% each trade चाहिँ तपाईँले के गर्नु पऱ्यो भने रिस्क राखेर हिँड्नु पऱ्यो। त्यो यदि तपाईँले मार्केटमा लङ टर्म बस्नु छ भने। कतिजनाले अकाउन्ट ब्लो गर्नुहुन्छ, मैले पनि गरेको छु। मैले अकाउन्ट ब्लो गरेन, मैले लुज गर्दिनँ भने मैले पनि लुज गर्छु, अझै पनि हुन्छ कति ट्रेड, तर विन बढी भयो, विनमा कस्तो खालको ट्रेड विन भएको छ र लसमा कस्तो खालको ट्रेड लस भएको छ त्यसमा भर पर्छ है। अनि गिभअप गर्नेको त चान्सै छैन। अब अर्को कुरा हाम्रो टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र यो सेन्टिमेन्टल एनालाइसिस भनिन्छ, तिन किसिमको एनालाइसिस हुन्छ। त्यसमा मैले तपाईँलाई फन्डामेन्टलको बारेमा सुरु गरेँ, टेक्निकलको बारेमा मैले अलिक पछि यो चार्टहरू म त ट्रेडिङ भ्युजमा गएर देखाउँछु। फन्डामेन्टल एनालाइसिस भनेको के हो त भन्दाखेरि मार्केटमा यो तपाईँको इकोनोमिक्सको सिचुएसन कस्तो छ होइन, यो संसारभरिको ग्लोबल इकोनोमी कस्तो छ, पोलिटिक्स के भइरहेछ, अनि इलेक्सन छ कि छैन, सोसल इफेक्ट भनेको सोसल अब इफेक्ट भनेको यो के भइरहेछ संसारभरि, सप्लाई र डिमान्ड के कुराको बढी डिमान्ड भइरहेको छ, के कुराले सप्लाई गर्नु परेछ, स्पेसली फाइनेन्सियल एसेटतिर। अनि यो हाम्रो एनएफटी, अब एनएफटी होइन एनएफपी अनि पिएमआई चाहिँ कस्ता हुन् भने यिनीहरू चाहिँ हाम्रो नन यो इम्प्लोइमेन्ट, यो कति धेरै स्पिचेसहरू भइरहेको हुन्छ होइन, अनि स्यालेरीहरू घटबढ हुने बेलामा, यो इलेक्सनको बेलामा, नेचुरल डिजास्टर भएको बेलामा, अरू इन्ट्रेस्ट रेट खडेको घटेको बढेको बेलामा यो यतिखेर चाहिँ मार्केटमा अलिकता अनसर्टेन्टी भएको कारणले यस्तो बेलामा कसैले त्यस्तै बेलामा ट्रेड गर्नुहुन्छ भने कसैले त्यस्तो बेलामा ट्रेड गर्नुहुन्न। टेक्निकल एनालाइसिस गरेर छिर्नेले फन्डामेन्टलमा अवेर हुनुहुन्छ भने कोही टेक्निकल खासै नहेर्ने फन्डामेन्टल मात्रै हेर्ने मान्छेहरू उहाँ चाहिँ यो पनि हेरेर उहाँको पनि एउटा कस्तो हुन्छ एउटा तरिका हो, त्यो पनि ट्रेड गर्ने तरिका हो है। ओके, अब त्यसपछि तपाईँलाई अब मैले के देखाउँछु त भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको के हो त? टेक्निकल एनालाइसिस भनेको केही पनि होइन, खास चाहिँ प्राइस मुभमेन्ट, जस्तै प्राइसले त्यतिखेर त्यो पर्टिकुलर टाइममा के गरेको छ त, बाई गरेको सेल गरेको छ होइन, अनि कुनै इन्डिकेटर युज गरेर थाहा पाउनुहुन्छ कि त्यो ट्रेन्ड लाइन युज गरेर थाहा पाउनुहुन्छ कि कुनै कस्तो प्याटर्नमा छ, तपाईँको क्यान्डलस्टिक प्याटर्न बनेछ कि तपाईँको बिहेभियर कस्तो छ, त्यो कन्डिसन मार्केटको कस्तो छ, प्राइसले कता के भनिरहेछ, त्यो हरेक क्यान्डलस्टिकको एउटा साइकोलोजी छ कि हरेक क्यान्डलस्टिकको एउटा हिस्ट्रीमा या करेन्टमा त्यो क्यान्डलस्टिक जस्तो बनेको छ त्यसले एउटा साइकोलोजी क्रिएट गरेको छ। त्यो साइकोलोजी अनुसार तपाईँ सपोर्ट र resistance, trend line, Fibonacci, harmony, यो हार्मोनिक प्याटर्न्सहरू फर्म भएको छ कि भएको छैन, हेड एन्ड सोल्डर प्याटर्न हुन्छ, वेजेस फर्म भएको हुन्छ होइन, सिमेट्रिक यो फ्ल्यागहरू, अनि double top, double bottom, there are so many patterns, harmonic pattern मात्रै होइन। अनि आरएसआई, यो स्टोकास्टिक र बोलिन्जर ब्यान्ड, इचिमोकी क्लाउड, अनि त्यसपछि हाम्रा अरू इएमए, यी पनि इन्डिकेटरले के भनेछ। अनि अरू स्ट्राटेजी चाहिँ बेस्ट स्ट्राटेजी त guys price action is the best strategy है। त्यही भएर प्राइस एक्सनै मैले अहिले एकछिन तपाईँलाई टेक्निकल एनालाइसिसमा गरेर देखाउँछु। अनि चार्ट यस्तै देखिन्छ, Candlestick, of course bullish candlestick, bearish candlestick। अनि लास्ट कुरा, तपाईँलाई किन फरेक्स ट्रेडिङमा हामीले इन्भेस्ट गर्ने त, यो कुरा यो लर्न किन गर्न जरुरी छ, या यदि कसैको लागि, सबैको लागि यो होइन, तर तपाईँको लागि हो भने किन हो? यदि तपाईँलाई सिक्न मन छ भने एकदम राम्रो कुरा हो, किनभने यो हाइली लिक्विड मार्केट छ। एकदमै लिक्विड भनेको चाहिँ धेरै चाँडै मान्छेहरू सक्सेस हुने चान्सेस छ यदि उहाँले राम्रोसँग सिक्नुभयो भने। तर अब जान्नु भएन, लस गर्नुभयो भने लस गर्ने पनि चान्सेस बढी छ। भनेको it's both side equal छ। सक्सेस हुने चाँडै सक्सेस हुन सक्नुभयो, तर फेल हुने पनि चाँडै फेल हुन सक्नुभयो। पैसा सबै लाएर जान्छ उहाँले, कसै अब जग्गा बेचेर होइन, अब सुनहरू बेचेर पनि मार्केटमा लगाएको मान्छेहरू मैले देखेको छु, उहाँहरूको पैसाहरू गएको पनि छ, एजुकेसन नभएर है, एजुकेसन नभएर, नलेज नभएर। 24 hours a day, 5 days a week market open हुन्छ। तपाईँले आफ्नो हिसाब अनुसार कतिखेरको सेसन तपाईँलाई बस्न मन छ त्यो आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई चाहिने भनेको लो इन्भेस्टमेन्ट हो, हाई इन्भेस्टमेन्ट पनि चाहिँदैन, खालि वाइफाई चाहिने हो। अनि संसारमा जुनै कुनामा गएर पनि तपाईँ गर्न सक्नुहुन्छ। यो भनेको करेन्सी पेयर, करेन्सी संसारबाट कहिले जान्छ जस्तो लाग्छ तपाईँलाई? कहिले पनि जान्दैन। त्यही भएर यो सिक्नुपर्ने कुरा छ, सकेसम्म धेरैजनाले सिक्नु भएको राम्रो हो। तर यस्तो स्किल सेटमा रिस्की के छ भने नलेज बिना मार्केटमा छिर्यो, फलाना साथीभाइले भने ल उसले फलानाले त मिलियन डलर कमाएछ नि, म पनि कमाउनु जान्छु सक्छु भनेर नजानिकन नसिकिकन जानुभयो भने लसेसहरू सर्टेन्टली छ, लसेसहरू सर्टेन्टली छ। जति अहिले मैले फरेक्स ट्रेडरहरू फ्रस्ट्रेटेड भएको किन देखेको छु भने उहाँहरूले नलेज बिना नै सबै कुराहरू गर्नुभयो पहिला, सायद उहाँले बुझ्नु पनि भएन। कतिजनाको युट्युब हजारवटा भिडियो हेर्नुभयो, हाम्रो कति धेरै रिसोर्सेसहरू पनि सायद किन्नु पनि भयो, मैले त्यो पनि थाहा पाएँ, कति धेरै रिसोर्सेस पनि किन्नु भयो, तर उहाँलाई थाहै भएन कि त्यो मार्केटमा एक्ज्याक्टली के भइरहेछ भनेर। त्यो भनेको मार्केटमा प्राइसले नै एक्ट गरिरहेछ नि त, प्राइसले अलरेडी भनिरहेछ त, अर्डरले भनिरहेछ, हरेक ब्लकले भनिरहेछ कि मार्केटमा अब के हुनेवाला छ, के भएको थियो, यो अब फ्युचरमा के हुन्छ भनेर हरेक त्यो अर्डरले भनिरहेछ। त्यो त्यस बिग मार्केटमा कुन चाहिँ इन्स्टिच्युट, कुन क्यान्डल चाहिँ इन्स्टिच्युटले क्रिएट गरेको, कुन चाहिँ हाम्रो लिटरेट ट्रेडरले क्रिएट गरेको, त्यो सबै मार्केटमा भनिरहेको छ भने हामी किन प्राइस एक्सन होइन, प्राइस एक्सन चाहिँ स्टाइल किन युज नगर्ने, किन इन्डिकेटरमा मात्रै भर पर्ने? त्यही हो, तपाईँलाई चाहिँ you can work with people and create a team, trading team भनेको ट्रेडिङ पिपल मान्छेसँग सँगै गरेर पनि ट्रेड एउटा टिम बनाउन सक्नुहुन्छ। अनि इम्प्रुभ लाइफको लागि हरेक कुरा तपाईँले के के खोज्नु भएको छ जीवनमा है, यो यसले चाहिँ साँच्चीको एउटा एडिसनल सोर्स अफ इन्कम घरमा बसेर, जस्तै स्पेसल तपाईँ मम हुनुहुन्छ, म पनि तिनवटा बच्चाको आमा हो, मेरो बिजी छ लाइफ अफकोर्स, बच्चालाई लुक आफ्टर गर्न अनि या अफकोर्स मेनी थिङ्स है, तर त्यो भन्दैमा you can do it. यदि मैले गर्न सकेछु, बच्चाको आमाले गर्न सकेछु भने तपाईँले पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले सोच्नु भएको छ म आइमै हो या म फलाना हो, म यो हो, anyone can do it. तपाईँभित्र हङ्गर हुनु पर्यो, अनि त्यसपछि तपाईँभित्र एउटा त्यो गर्न सक्छु भन्ने एउटा हुन्छ नि, it's like you can do anything, literally you can do anything. त्यो भन्दै मैले हजुरलाई एउटा स्क्रिन सेयर गरेँ जुन चाहिँ ट्रेडिङ भ्युज कसरी चलाउने। यदि तपाईँले ट्रेडिङ भ्युजमा अकाउन्ट क्रिएट गर्नु भएको छैन भने प्लिज गरिहाल्नु होला। ट्रेडिङ भ्युज भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ हामीले मार्केट एनालाइज गर्छौँ है। यो भनेको हरेक क्यान्डलस्टिकले एउटा स्टोरी या एउटा साइकोलोजी केही क्रिएट गरिरहेको छ। मैले यो ट्रेडिङ भ्युजमा तपाईँलाई हल्का तपाईँ अकाउन्ट क्रिएट गर्नु होला। मैले अघि भन्नाले यो साइन आउट गरिनँ, नत्र भने फेरिबाट प्रब्लमहरू हुने चान्सेस हुन्छ। मैले हजुरलाई स्टाइल अब अकाउन्ट तपाईँले क्रिएट गर्नुहुन्छ, क्रिएट गरेपछि के हुन्छ त भन्दाखेरि फ्रीमा गर्नु होला, फ्रीमा अकाउन्ट गर्न क्रिएट गर्न मिल्छ, फ्रीमा अकाउन्ट क्रिएट गर्नु। त्यसपछि तपाईँले सेटिङमा गएर तपाईँले चेन्ज गर्न मिल्छ के के हो यो यसको। तपाईँले यहाँ गएर स्पेसली टाइममा गएर यहाँ 1 मिनट, मैले 1 मिनटको पनि क्यान्डल हेर्छु कहिले काहीँ 3 मिनट्स। यो तपाईँले के गर्ने हो, यो मैले हटाएँ भने जान्छ, हेर्नु यो हटाए पनि जान्छ, ल्यायो भने आउँछ। भनेको तपाईँले यो कुन चाहिँ टाइम फ्रेम तपाईँको लागि बेस्ट सुइटेबल छ त्यो चाहिँ तपाईँले ल्याउनु न, अगाडि ल्याउनु होइन। मैले विकली पनि ल्याउँछु, मन्थली पनि ल्याउँछु, कहिलेकाहीँ मन्थली पनि हेर्छु, तर यदि मन्थली नभए भने केही फरक पर्दैन। तर विकली, डेली, 4 our, यो 3 आवर नभए नि हुन्छ, 4 आवर चाहिन्छ, 3 आवर नभए नि हुन्छ, 2 आवर पनि नभए नि हुन्छ, 4 our, 1 our र इभन 45 our नभए नि हुन्छ। तर यो त it's up to you. मैले स्क्याल्प पनि गर्ने कारणले गर्दा मैले 5 यो 15 र 30 पनि राखेको छु। भनेको यो तपाईँको लाइफ स्टाइल अनुसार, तपाईँको ट्रेडिङ स्टाइल अनुसार तपाईँले यो सेटअप गर्न मिल्यो है त। त्यो गरिसकेपछि तपाईँको यो अब इन्डिकेटर हाल्नलाई तपाईँले यहाँबाट इन्डिकेटर चाहिँ यदि तपाईँले युज गर्नुहुन्छ भने, मैले भने प्राइस एक्सनमा इन्डिकेटर जरुरी छैन। तपाईँलाई लाइन चार्ट, अब लाइन चार्ट बनाउन छ, यहाँ कति धेरै छ यहाँ हेर्नु भने चार्टहरू, क्यान्डल स्टिक भयो, बार भयो होइन। अब यो खासै केही पनि चाहिँदैन। यो एरिया भयो, यो कहाँनिर के भइरहेछ भनेर एरियाहरू पत्ता लगाउने हो, यो हाई र लो जेले भनिदिन्छ। तर यो मैले पनि नचलाउने कुरा तपाईँलाई किन भन्नु मैले, त्यही भएर हेकनाची क्यान्डल मैले यसको चाहिँ सुरुमा मैले वर्ष पहिला, थुप्रै वर्ष पहिला मैले सिकेको चाहिँ हो, यो एउटा स्ट्राटेजी छ यसमा नि, it works है। तर यो भिडियोमा मैले तपाईँलाई एउटा खालि यो लाइन चार्ट है, एउटा लाइन चार्ट किन चाहियो भन्दाखेरि तपाईँलाई यसरी यसले चाहिँ लाइन चार्टले तपाईँलाई राम्रो एउटा जोनहरू पत्ता लगाउन होइन एकदम हेल्प गर्छ तपाईँलाई। यो हाइज र लोज अब मार्केटमा के भइरहेछ है, यसरी यो यहाँनिर एकचोटि दुईचोटि ठोक्यो, सकेसम्म तिनचोटि ठोकेको मार्केट चाहिँ के हो त्यो चाहिँ एकदमै हाइली रेस्पेक्टेड जोन भन्छु मैले है। तपाईँले यो गर्न मिल्यो। अब अहिले चाहिँ म के गरेँ भने क्यान्डलमै गएँ है, म अहिले क्यान्डलमै गएँ। मैले यहाँबाट बाई हुन्छ मैले किन भनेको छु, बाई पनि भइसक्यो, यो बाई गरेको कारणै त्यही हो। हेर्नुभयो भने होइन, म विकलीमा छु, डेलीमा गएर एउटी जेपिवाई मैले एकदम I love this pair so much, किनभने एउडी भनेको अस्ट्रेलियन डलर, जापानिज येन भनेको हाम्रो एसियन सेसनमा पनि गर्न मिल्यो यो पेयर चाहिँ। अनि हेर्नुभयो भने राम्रो मार्केटमा मुभमेन्ट एकदमै राम्रो छ यसको, it's like clearly defined movement के, क्लियरली डिफाइन्ड मुभमेन्ट। अनि यो अपट्रेन्डै थियो, अपट्रेन्डै छ हेर्नुभयो भने है। अनि त्यही भएर अब यो ट्रेड मैले हजुरलाई यो कसरी ट्रेड हाल्ने भन्ने कुरा त्यो पछि सिकाउँला, तर अहिले ट्रेडिङ भ्यू चलाउने कसरी है भयो, यो डेली भयो, 4 आवर भयो, यो 30 minutes it's up to you how you want to navigate the market कुन कुन। अब यसमा के पनि गर्न मिल्छ, ब्याक टेस्टिङहरू गर्न नि तपाईँलाई यदि ब्याक टेस्टिङ मैले खासै अलिअलि गर्छु है, कुनै कुनै नयाँ स्ट्राटेजी गऱ्यो भने त्यो भनेको के हो भने त्यहाँ तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ यहाँनिर आएर। अब ब्याक टेस्टिङ गर्ने मान्छेहरूले मलाई के लाग्छ भने market back testing market move भइसकेपछि टेस्ट गर्नु भनेको त कस्तो भने चिट गरे जस्तो भयो होइन र। त्यो भएर खासै I don't trust it, तर you can try your new analysis होइन, एनालाइसिसहरू जस्तै नयाँ स्ट्राटेजीहरू युज गर्नु खोज्नु भएको छ भने त्यो मजाले गर्नु मिल्यो। अनि अब यो भयो तपाईँको करेन्सी पेयरहरू तपाईँलाई ल कुन चाहिँ चाहियो, फरेक्समा जानु होइन, त्यहाँ कति छ, क्रिप्टो चाहियो, इन्डिसेस चाहियो, bonds, economy, future, funds, stock, के चाहिन्छ तपाईँलाई यहाँ सबै त म एउडीमा भएको हुनाले सपोज तपाईँलाई एउडी नभएर अरू कुनै ल you can try anything है, कुन चाहिँ चाहियो। सकेसम्म यो कोन्डाको युज गर्नु होला, किन थाहा छ कोन्डाको युज गर्दा भने त्यहाँ ग्याप हुँदैन। यो एफएक्सिएम अनि forex.comमा चाहिँ के हुन्छ भन्दा ग्याप चाहिँ हुन्छ। यो मार्केटमा अलि हेर्नु मैले कोन्डाको छ, खासै केही ग्यापै छैन मार्केटमा है, ग्याप देखिँदैन किनभने यो करेन्ट मार्केटमा हो। तर अरू अरू ब्रोकरहरूको चाहिँ हल्का यो ग्यापहरू देखिन्छ, त्यो ग्यापले अलिकति मार्केट क्लियर देखिँदैन। अनि अर्को कुरा यो सेतोलाई कालो कसरी बनाउने होइन, ब्ल्याक हेर्नु त, यो चाहिँ के हो, नाइट मोड भयो, डार्क मोड भयो, यो चाहिँ डे मोड भनौँ न, यो नाइट मोड डार्क मोड है। यो चाहिँ तपाईँ यो हेर्नुभयो भने गराउनु मिल्छ, सजिलो छ। अनि त्यसपछि अर्को मैले के छोएँ आएर नो, ओके that's okay. अब यो चाहिँ यहाँनिर चाहिँ तपाईँको अब टुलहरू है, टुलहरू चाहिँ यहाँ अब तपाईँलाई कुन चाहिँ ट्रेन्ड लाइन युज गर्नुहुन्छ, this is a trend line है, मेरो चाहिँ यहाँ ट्रेन्ड लाइन अलरेडी छ। तपाईँले स्टार जे पनि स्टार्ट गर्नुहुन्छ, स्टार गर्नुभयो भने के भयो त भने यहाँ आयो सबै। हेर्नु मेरो चाहिँ बार तपाईँले माथि तल जता घुमाउन मिल्यो यो, अनि तपाईँलाई सजिलो हुन्छ यो। जस्तै मैले यो यसले चाहिँ अब मलाई यो अब हायर लो, यो लोवर हाई भयो, lower low, lower high low, यो चाहिँ कता मार्केटको अब भनौँ न अब अप ट्रेन्ड गइरहेको छ कि डाउन ट्रेन्ड गइरहेको छ कि भन्ने कुराले चाहिँ देखायो नि त है। अब यहाँनिर चाहिँ अब मैले यो अलिकति स्ट्रङ यतापट्टि मैले यो रेड मैले ड्र गरिसकेको कारणले गर्दा यहाँबाट बाई गर्छ भनेर नि ठ्याक्क रिटेस्ट गरेपछि छिरेको हेर्नुभयो भने रिटेस्ट ठ्याक्क यो it retested यहाँ आयो, बाई गर्यो, अनि फेरि यहाँ रिटेस्ट गरेर तल झरेर फेरि माथि गएपछि बल्ल बाई गरेर आखिरी मार्केटमा स्टप लस हिट गर्ला कि भनेर आइसकेको थियो, but it went up. This is what will do, मार्केटले यस्तो गर्ने नै यही हो, स्टप लस हिट गरेन झन्डै। अनि कुनै कुनै केसमा गर्न पनि सक्छ, which is totally fine. त्यही भएर मार्केटमा छिर्नभन्दा पहिला कम तपाईँको कतिको तपाईँको रिस्क राखेर हिँड्नुभएको छ, सकेसम्म कम स्टप लस राख्यो भने, कम भन्नाले यस्तो धेरै टाइट राख्यो भने स्टप आएर नि यो फेक आउट गरेर नि जान सक्ने चान्सेस हुन्छ। त्यही भएर एटलिस्ट यो करेन्ट मेजर लेभलबाट अलिकति तल होइन, यो खास राख्नुपर्ने यो यहाँ हो, यहाँनिर यहाँको यसको तलतिर अलिकति, यसको तलतिर अलिकति राख्यो भने मार्केट त्यहाँसम्म नआउला कि भनेर। तर मैले चाहिँ रिस्क टु रिवार्ड रेसियो चाहिँ कसरी 1 पोइन्ट एटलिस्ट 2 है, 1.2 त्यस्तो चाहिँ राखेर छिर्यो भने त्यसरी चाहिँ अलिकति बढी प्रफिट तपाईँले मार्केटबाट जेनेरेट गर्न सक्नुहुन्छ।
अब यो यसमा अब यो फेबोनाची भयो, यो फेबोनाचीमा मैले युज गर्छु Fibonacci. Yes, what is Fibonacci tool? Fibonacci टुलले यदि तपाईँ डाउन ट्रेन्ड छ भने माथिबाट तल है, यो फेबोनाची तपाईँको कलर चेन्ज गरेर पनि मिल्यो। ओके, यहाँबाट माथिको टिपबाट, किन यो चलेन, I don't know why. Oh yeah, it's there, it's there. तर यो व्हाइटमा अलिकति देखिएन, म त्यो तपाईँलाई डार्क बनाएर देखाउँछु है त। सपोज यो मेरो मार्केट हो, अब यहाँ मैले फिबोनाची टुल युज गर्न खोजेँ भने तपाईँले के गर्नुपर्छ, माथिबाट, ओके, यो बख्न, यो चाहिँ मैले अप ट्रेन्डको लागि हो। सपोज तलबाट माथि अप ट्रेन्डको लागि के भयो भने मैले यहाँबाट यहाँसम्म, अब यो कहाँनिर गएर हेर्नु त, यो 61, यो चाहिँ रिट्रेस गर्ने, कसैको 50मा गएर रिट्रेस गरेर अनि है माथि गयो, आयो, फेरि माथि गयो। अब यो चलाउने तरिका सबैको फरक फरक छ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि एटलिस्ट मार्केट कहाँनिर गएर फर्किन्छ भन्ने कुरा देखाउँछ। यो अहिले मैले 1 आवरको, यो एकदम 1 आवरको क्यान्डलमा खासै यो देखिँदैन, एकुरेट हुँदैन। सकेसम्म डेलीमा 4 आवरमा चाहिँ एकदम एकुरेट हुन्छ। अब यो यसको लागि तपाईँले अलि ठुलो टाइम फ्रेममा गएर होइन, अनि फेबोनाचीलाई तपाईँले कसरी अब कहाँनिर लोएस्ट लो, अब यहाँबाट तपाईँले यहाँ यसरी यसो गरिराखेर के देखिन्छ त भन्दाखेरि मार्केटमा हेर्नु 60मा कतिचोटि आएर या रेस्पेक्टेड हाई रेस्पेक्टेड जोन, यहाँबाट चाहिँ मार्केटमा बाई पनि भएको हो। यो चाहिँ लास्ट विकको है। त्यसपछि यहाँनिर गएर मार्केटले के गर्यो, तलदेखि माथि, यो चाहिँ अप ट्रेन्डमा चाहिँ अब कहाँनिर गएर मार्केट फेरि फर्केर आएर फेरि माथि जान्छ भन्ने कुरा। तपाईँले अब कि 50बाट फेरि अर्को लिन सक्नुभयो कि 60बाट फेरि अर्को लिनु, यहाँबाट गएको हो भने जानु त 61 पोइन्ट यो यहाँबाट नि त फेरि बाई गर्यो। कस्तो यो चाहिँ गोल्डन जोन हो, यो दुइटा चाहिँ गोल्डन जोन हो। तपाईँले आफ्नो सेटअप आफै कलर अनुसार गर्न सक्नुहुन्छ। कलर सेटअप गर्ने कसरी हो त भन्दा यहाँ तपाईँलाई ब्लू चाहियो भने ब्लू गर्नुहुन्छ है, रेड चाहियो भने रेड गर्न सक्नुहुन्छ। मैले यो तपाईँलाई ट्रेडिङ भ्यू चलाउन सिकाएको छु, कुनै एनालाइसिस गर्न सिकाएको छैन अहिले है त। अनि अब यो गर्नुको कारण के हो त भन्दा एटलिस्ट तपाईँलाई थाहा हुन्छ कुन कलर तपाईँको लागि एकदम सुइटेबल छ, तपाईँलाई मनपर्छ, त्यही अनुसारले तपाईँले गर्न सक्नुहुन्छ। ल, अब त्यो भन्दै फेबोनाचीको भयो। मैले हजुरलाई अर्को अब जस्तै यसमा के के छ त भन्दा यसमा त हेड एन्ड सोल्डर मैले युज गर्छु, यो प्याटर्न एकदमै युज गर्छु। तपाईँले अब अरू कुनै मैले अरू खासै युज गर्दिनँ, यो ट्रायङ्गल प्याटर्न, यो अब एलियट करेक्सन वेभ तपाईँलाई मनपर्छ भने तपाईँले हाल्न सक्नुहुन्छ तपाईँको फेभरेट टुलमा है। तर मेरो हेड एन्ड सोल्डर मात्र छ। हेड एन्ड सोल्डर कसरी युज गर्ने त भन्दाखेरि यो हेड एन्ड सोल्डर अब यहाँ मार्केटमा कहाँनिर भइरहेछ हेड एन्ड सोल्डर प्याटर्न, म डेलीमा छु, कहाँनिर त भन्दा ओ ब्युटिफुल, यहाँनिर तपाईँलाई देखाइदिन्छु। यो अब हेड एन्ड इन्भर्टेड, यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर हो यो है। सपोज यहाँबाट यो अब यो चाहिँ एउटा नेक हो, यो नेक लाइन लेफ्ट सोल्डर हो यो है। अब यसलाई तपाईँले कसरी तल लान सक्नुहुन्छ, अब यो पख्नु एकछिन, this is something, okay just delete गरिदिउँ यो चाहिँ अहिले। ओके, मैले चाहिँ तपाईँलाई अब जस्तै सपोज यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर एकदम राम्रो भनेको भएको छ, अलिक ठुलोमा गएर तपाईँलाई देखाउँछु। यो हेड एन्ड सोल्डर मैले इन्भर्टेड फेरि है, इन्भर्टेड यहाँबाट यहाँ आयो मार्केट, यहाँ फेरि अब एकछिन अब जसरी पनि मार्केट यहाँ एकछिन माथि गयो फेरिबाट है। अब यो तपाईँले कसरी कसरी हेर्नुहुन्छ it's up to you, तर यो मैले हेर्ने भनेको चाहिँ एटलिस्ट यो यहाँ गएर है फेरिबाट यहाँ आएर यो के गर्यो, यो नेक लाइन चाहिँ तपाईँले कसरी लिन सक्नुहुन्छ, नेक लाइन चाहिँ तपाईँले अब it's how you want take the neck line है। त्यो यो चाहिँ कस्तो नि it's completely left shoulder head अनि राइट सोल्डर, यो चाहिँ हेड एन्ड सोल्डर यसरी इन्भर्टेड हेड एन्ड सोल्डर भएको छ यो। अनि यो भन्नु भनेको नै मार्केट अपट्रेन्ड हुनु हो, अनि अपट्रेन्ड नै भइरहेको छ, त्यसपछि अपट्रेन्ड भएको छैन। र डेलीमा भएको प्याटर्नहरू, 4 आवरमा भएको प्याटर्नहरू चाहिँ अलिकता डेफिनेट हुन्छ। अरू सानो सानो टाइम फ्रेममा भएको प्याटर्नहरू चाहिँ अलिकति फेक आउट, not valid हुन्छ है, भ्यालिड खासै हुँदैन। त्यो भन्दै तपाईँलाई मैले अब अरू कुनै हेड एन्ड सोल्डर भयो, यहाँ चाहिँ अब तपाईँलाई लङ लिने छ भने लङ भनेको के हो त भन्दाखेरि यो चाहिँ लङ, यो चाहिँ लङ, अब यो सर्ट हो, यो चाहिँ लङ हो है। माथि बाई गर्नु भनेको यो चाहिँ लङ हो है। यसैमा तपाईँलाई थाहा हुन्छ यो 125 पिप्स थियो अनि 51। यो तपाईँले यही ट्रेडमा सपोज छिर्नु भएको थियो भने तपाईँको स्टप लस 51 पिप थियो भने तपाईँको टेक प्रफिट चाहिँ कतिमा थियो भने 124.4 pips. It's how you get होइन, सकेसम्म कम लसेस राखेर बढी विनमा जानुभयो भने मात्रै तपाईँको चाहिँ के हुन्छ नि, इभन दुई चारवटा लस भए पनि तपाईँलाई खासै असर पर्दैन, दुईवटा विनले तपाईँको विकभरिको गेन चाहिँ गराउँछ है। यो थाहा पाउनुभयो है।
अनि अब यो त मैले भनिहालेँ, अब देखाइसकेको थिएँ, ब्रस हो, मैले ब्रस युज गर्छु। हाइलाइटर पनि कहिलेकाहीँ युज गर्छु मैले, किनभने स्टुडेन्टलाई पढाउने कारणले गर्दाखेरि कहिलेकाहीँ हाइलाइट गरेर, यसरी हाइलाइट गरेर होइन मैले युज गर्छु। अनि ब्रस भनेको के हो त भन्दा ब्रस चाहिँ यो यसरी अब मैले कुनै अब प्याटर्नहरू कतिखेर मैले सर्कल पनि युज गर्छु। यहाँनिर यो यस्तो भएको छ होइन, यो यस्तो भएको छ, यो कहिलेकाहीँ स्टुडेन्टलाई पढाउँदाखेरि यो यस्तो यस्तो भनेर देखाउँछु मैले त्यो। ओके, अब तपाईँलाई यो भइसक्यो टेक्स्ट। अब टेक्स्ट के हो त भन्दा टेक्स्ट यसरी अब तपाईँ यहाँ अलरेडी फेभरेट छ, टेक्स्टमा चाहिँ तपाईँ लेख्न सक्नुभयो। सपोज अब मैले चाहिँ अब विकली बुलिस होइन, डेली बुलिस यसरी लेखेँ भने कमसेकम मलाई थाहा भयो है, मलाई यो मार्केटमा के भइरहेछ भने 4 आवरमा के भइरहेछ होइन, अब मेबी करेक्सन भइरहेछ कि एकछिन कुर्न पर्ने हो कि, this is how लेखेर यसरी मजाले के गर्न सक्यो, थाहा भयो, यो टेक्स्ट भयो। तपाईँलाई अब यस्तो इमेजहरू चाहिन्छ भने अब यो of course you can use that too है। अनि यो मेजर चाहिँ यो टुलले चाहिँ हाम्रो पिप क्यालकुलेट गर्ने टुल हो। हेर्नुभयो भने यो पिप क्यालकुलेट गर्छ यसले 201 पिप होइन, यहाँ देखिएको छ, यो मेजरमेन्ट हो। अनि यो यसले अब जुम इन जुम आउट गर्न मिल्यो, यो चाहिँ जुम इन गर्न मिल्यो, यसरी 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 जुम गर्न मिल्यो, यसरी चाहिँ यसरी है। अनि यो म्याग्नेट हो, तपाईँलाई यो कुनै उसमा यो यसको खासै काम मैले देख्दिनँ। यो विकली म्याग्नेट र यो स्ट्रङ म्याग्नेट भनेको छ, विक म्याग्नेट र स्ट्रङ म्याग्नेट, यो तपाईँले युज गर्ने भए युज गर्दा हुन्छ। यो चाहिँ डिलिट गर्ने, यो stay in the drawing, drawing गर्दाखेरि मोडमा, अनि lock all the drawing tool यो गर्न मिल्यो। अनि यसो तपाईँलाई यो यसरी अब कुनै पनि केही देखाउँछ भने पनि यसरी लेखेको कुराहरू ड्रइङहरू यसरी जान्छ यो है, यसरी देख्नुभयो भने है यसरी जान्छ, यसरी युज गर्नु होला। अनि लास्टमा चाहिँ तपाईँको new drawing all sync layout, यो it's like तपाईँले लिङ्क सिङ्क पनि गर्न सक्नुहुन्छ। यो डिलिटमा चाहिँ यो सकेसम्म ड्रइङहरू इन्डिकेटर ड्रइङ यताउता छ भने सबै ड्रइङ गर्न मिल्यो, सबै तपाईँको इच्छा त डिलिट गर्न मिल्यो कि अब डिलिट गर्ने भए यसरी सबै गयो है। तर फेरिबाट ल्याउने हो भने यसरी ल्याउनु नि मिल्यो, त्यो हो। त्यो ल्याउनको लागि मैले यही युज गरेको छु है, देख्नुभयो भने सजिलो छ। ट्रेडिङ भ्युज युज गर्नु होला। अनि त्यसपछि एनालाइज गर्नभन्दा पहिला चाहिँ तपाईँले MT4 use गर्नुभन्दा पहिला सकेसम्म मार्केटमा यहाँ के भइरहेछ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। अनि let's go to हाम्रो लास्ट विकको ट्रेडमा यहाँनिर। ओके, हाम्रो यहाँनिर अलिकता के भयो, यहाँ अफकोर्स यहाँ हामीले सेल हुन्छ भनेर सोचेका थियौँ, तर सेल अफकोर्स यो एकदमै स्ट्रङ रेसिस्टेन्टमा ब्रेक गरेर गएको छ। मार्केटको इएमएले पनि रेस्पेक्ट गरेर अफकोर्स गयो। मार्केट सधैँभरि हामीले विन चाहिँ गरिँदैन मार्केटबाट, तर यो फेक आउट भनेको यस्तो तरिकाले मार्केटले fake out, it's like intention भनेको मार्केटको चाहिँ हाम्रो पैसा मार्केटमा जाओस् भनेको स्टप लस चाहिँ आउट गराएर नै अनि उनले चाहिँ पैसा कमाउने, कसले भन्दा big banks, big fat bullish people होइन, bullish people, bearish people, whatever you say, अब तिनीहरूले चाहिँ पैसा बनाउनलाई यो चाहिँ यस्तो यो हुन्छ यो मार्केटमा हुन्छ। त्यही भएर हामी भनेको सेफ साइडमा जाने हो, सेफ साइड भएर सेफ भएर जाने हो मार्केटमा होइन। त्यो भन्दै ट्रेडिङ भ्यू चलाउनु तपाईँलाई आयो। अब चाहिँ अर्को भिडियोमा प्लिज तपाईँलाई के को लागि तपाईँलाई भनौँ न तपाईँ कुन चाहिँ पेयर तपाईँले उ गर्न खोज्नु भएको छ प्लिज भनेर लेखेर पठाइदिनु होला। अनि त्यस please keep loving me, keep supporting me. अनि त्यसपछि तपाईँको मेन क्वेसन चाहिँ गिभअप चाहिँ नगर्नु होला। हरेक कुरामा अलिकति टाइम लाग्छ। यदि तपाईँले विन गरिसक्नु भएको छैन अहिलेसम्म, या तपाईँ अब कुन फेजमा हुनुहुन्छ ट्रेडिङको, एउटा चाहिँ तिनवटा फेज हुन्छ ट्रेडिङको। नम्बर एउटा चाहिँ हजुरको लुजिङ फेज हुन्छ, जुन चाहिँ बिगिनरहरूले सबैले गर्ने हो, मैले पनि त गरेको थिएँ। एउटा चाहिँ ब्रेक इभेन हुन्छ। ब्रेक इभेन भनेको चाहिँ तपाईँले खासै लुज भएको छैन, तपाईँको एनालाइसिसहरू मिल्दै गएको छ, तपाईँले रिस्क म्यानेज राम्रो गर्न जानु भइसक्यो। थर्ड चाहिँ विनिङ, जब विन गर्न लाग्नुहुन्छ नि त्यसपछि तपाईँ आफूले आफूलाई दङ्ग हुनुहुन्छ कि oh my god it is true होइन, it is possible, हामीले गर्न सकिन्छ यसमा भन्ने चाहिँ तपाईँलाई विश्वास हुन्छ है। त्यसको लागि तपाईँले गरिराख्नुपर्छ, बल्ल विश्वास हुन्छ। एक दिन गरेर 10 दिन गर्नु भएन भने फेरि विश्वास हुँदैन। साथीभाइको ललैमा लाग्नुभन्दा नि आफ्नो इच्छाले गर्नु होला, त्यसपछि तपाईँको 100% सक्सेस हुन्छ है। त्यो भन्दै आजको session what is forex trading, फरेक्सको history अनि सबै हाम्रो पिपदेखि लट साइजदेखि टेक्निकल एनालाइसिसदेखि फन्डामेन्टल। मैले साइकोलोजी चाहिँ लिएको छैन यसमा, किनभने साइकोलोजीको बिग टपिक 90% ट्रेडर जसले लुज गर्नुहुन्छ नि उहाँको मेन रिजन चाहिँ साइकोलोजी हो है। त्यो भनेको हजुरलाई फन्डामेन्टल्ली एकदमै एक्सपर्ट हुनुहुन्छ अरे, तपाईँ टेक्निकल्ली एकदमै खतरा टुल चलाउन जान्नुहुन्छ, प्याटर्नहरू खतरा सबै आउँछ, तर तपाईँको इमोसन्सलाई तपाईँले ब्याकअप भनेको चाहिँ इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्न र तपाईँले सोचेको भन्दा अब it's like you're not taking decision based on your rule है। रुल बेस भन्दा नि तपाईँको इमोसन्स अनुसार तपाईँले ट्रेड लिनुभएको छ भने तपाईँको कस्तो नि विन चाहिँ हुन धेरै समय लाग्न सक्छ। तर learn from every single losses. मेरो इक्जाम्पल चाहिँ या इक्जाम्पल या एउटा lesson, learn from your losses and never repeat that again. Learn from the losses and never repeat that again भन्न खोजेको, please go to the monk mode भनेको मङ्क मोडमा जानु न 6 महिनासम्म, completely breathe in and breathe out the market. त्यसपछि तपाईँले मार्केट हेर्ने अलिक क्ल्यारिटी बढ्दै जान्छ। Maybe still there is still losses चाहिँ छ, लसेस बिना विन चाहिँ छैन है। यहाँ चाहिँ लस चाहिँ छ, तर तपाईँलाई म लसै गर्न चाहन्न भन्नुहुन्छ भने यो प्रोफेसन तपाईँको लागि होइन। त्यो भन्दै I wish you good luck and thank you so much for watching till now. I hope that this video was very very helpful. Helpful थियो भने प्लिज मलाई चाहिँ के गरिदिनु भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि त्यसपछि I will see you in the next video, guys. Thank you so much for all the love and support and lot of lot of lot of love. Take care. Bye.